अब कहिले आउँछ हाम्रो डोजर?
हाम्रो अब एक दुई दिन अब हाम्रो प्लानिङ गर्दैछौँ कि अब 6वटा साइड छ, अब कताबाट कता गर्दा सहज हुन्छ होइन।
हाम्रो गर्दा चाहिँ कन्टिन्यू हुन्छ
काम त अब कन्टिन्यू नै हुन्छ नि।
होइन?
अब यो त तपाईँको पानी परेपछि त अस्फालको काम त झन् गाह्रो हुन्छ नि गर्न। अब अहिलेको मौसम भन्नै सकिँदैन, कार्तिक मङ्सिरतिर पनि पानी परिदिन्छ, सम्म सकिन्छ
होइन, ठिक छ। तपाईँहरूले नि काम पनि सुई सुई गरिदिनु होला होइन?
काम त। अब हात हालिसकेपछि गर्नै पर्यो नि त।
फेरि कोही चाहिँ अलिकति गरिदिन्छ अनि टाप कसिदिन्छन् होइन, अनि कराउँदा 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 हैरान हुन्छ।
होइन,
तपाईँहरूको कुन ऊ?
हाम्रो अन्तुराम कन्स्ट्रक्सन हो, अन्तुराम।
हजुर, 146 मिटर चाहिँ राहत पाउने भयो, नत्र नै धुलो मुलो भएर नि भित्रबाट समस्या भयो।
हजुर हजुर। अँ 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 अँ। यो चाँडै हुँदैछ दाइ?
यो अब 3-4 दिनमा सुरु हुन्छ।
3-4 दिनमा सुरु हुन्छ। ए
हामीले पाइप चाहिँ बिस्तारै 160सम्म गरिदिनु पर्यो।
ए होइन, त्यो त ठिक छ।
ल हामी यहाँबाट नाप्छौँ कि 25-25 मिटर नाप्दैछौँ नि त्यहीँबाट।
ल ल ल, यो चाहिँ हाम्रो पिच हुँदैछ कि, यो पिच हुँदैछ।
ए, यहाँ पिच हुँदैछ। अँ,
त्यो भएको हुनाले अहिले हाम्रो ठेकदार आउनु भएको छ। कति रहेछ यो 146 मिटर हामी यसपालि पिच गर्दैछौँ प्रदेश सरकारको यो लगानीमा।
पिच हुँदैछ। अँ,
र अस्ति नै गर्नुपर्ने, तर त्यहाँ केही प्राविधिक भएको हुनाले अलिक ढिलो भएको। अहिले हामी यहाँ नाप्दैछौँ।
हुन्छ हुन्छ, ल हुन्छ।
ल राख, 125 भयो।
यो कति फुटे मापदण्ड यो बाटोको?
यो 20 फुटे हो, जाउँ न जाउँ।
30 फुटे,
देखेँ। यो 20 फुटे बाटो हो।
20 फुटे।
20 फुटे।
अँ,
अब यहाँ 146 मिटर कहाँसम्म पुग्छ भनेर हामीले यहाँ गर्दैछौँ।
146 मिटर भन्नुभयो होइन पिच? अँ
यो साह्रै धुलो मुलो आएर नि एकदम त्यहाँ उभिनुहुन्छ। अब यो यसले पनि 146 मिटर चाहिँ राहत पाउने भयो, नत्र नै धुलो मुलो भएर नि भित्रबाट समस्या भयो।
हजुर हजुर। अँ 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 अँ। यो चाँडै हुँदैछ दाइ?
यो अब 3-4 दिनमा सुरु हुन्छ।
3-4 दिनमा सुरु हुन्छ। ए
25 त्यहाँ 75 भयो होइन?
अहिले 75 मात्रै हुँदैछ भनेपछि निकै तलसम्म जानेछ है।
75 हुँदैछ। हेरौँ अब कहाँसम्म जाँदो रहेछ होइन?
अँ,
75
अब यति नै डिस्टेन्स जान्छ लगभग थोरै।
होला होइन?
अँ, 75 दुना 150।
ल 100 भयो। 100 भयो। अलिकति राहत पाइएला कि भन्ने हो कि।
धेरै नै राहत हो नि होइन?
त्यो भएको हुनाले यहाँ आज फेरि ठ्याक्कै हर्क साम्पाङको चुनावी होइन प्रचार प्रसार पनि यहाँ हुँदैछ।
अँ, हुँदैछ। अँ,
ल 125, 125,
अब 21 मिटर जानु पर्यो। 21 मिटर जानु पर्यो।
46 भनेपछि होला होइन?
अँ, 21 मिटर जानु पर्यो। घरधुरी सङ्ख्याहरू पनि के कलेक्सन हुन्छ कि के हो?
हुँदैन यहाँ चाहिँ।
हुँदैन।
कति जानु पर्यो? 21 होइन?
यो हाम्रो इस्टिमेटको भयो 46 होइन, अब यहाँ 14 मिटर तलसम्म निकालिदिनु नि पाइप।
ए होइन, त्यो त भइहाल्छ। यो इस्टिमेटसम्म भयो होइन,
हाम्रो अब पिच चाहिँ यहाँसम्म हुने हो।
यहाँसम्म पिच हुने भयो।
146 यहाँसम्म आयो होइन।
जस यो
भनेपछि अब हामीले पाइप कहाँसम्म विस्तार गरिदिने?
यो यो सिधा भनौँ न, यो पुलको सिधा छ।
यही पोल, यही अथवा यही त्यसलाई नै राख्दा नि हुँदैन, यति काटिदिँदा हुँदैन अलिअलि होइन।
अब होइन, अब गर्दै जाँदा अलिअलि तलमाथि हुन्छ होइन।
जे होस् यसलाई राखिदिउँ न, यो के अरे यसैमा होइन, यसलाई यसो गरिदिउँ।
तपाईँले यहाँबाट 46 भनेपछि 14 मिटर तल 160 किन गाडीहरू घुम्छन् कि, हो त्यस्तो बेला पाइपहरू पुरिन्छ।
ए अँ ए त्यसो गर्दा नि हामीले कहाँसम्मको व्यवस्था पानीको चाहिँ यो पाइपहरूलाई निकालिदिनु लाउनु पऱ्यो भने।
तपाईँले भर्सकै यो खाली जग्गा छोडिदिनु होइन, यहाँ बारसम्म होइन,
अँ ए यो बारहरू
त्यहाँसम्म चाहिँ विस्तार गरिदिनु। अब गाडीहरू कहिलेकाहीँ यहाँबाट घुम्छन् होइन, खाली ठाउँ छ।
ए अँ अँ अँ
के यो खाने पानी पाइपको?
हजुर
अँ यो खाने पानी पाइपको लागि भनेपछि यहाँदेखि उँभो चाहिँ खाने पानीको लागि सबै तयार गरिदिनु पर्यो हामीले
ए
हजुर हजुर, त्यसो हो यहाँसम्म तपाईँहरूले पाइप विस्तार गरिदिनु भयो भने
होइन। अँ ए अँ ल है त त्यसो भने। ए बहिनी, ए बहिनी, खोइ बहिनी, खोइ छैनन् मान्छे? लु यो खाने पानी नि अब यो यता गेट बल यता राख्नु है, यो सानो पाइपतिर छिराउने अब चाँडै नै।
यो त अब आज भोलि नै गर्नुपर्छ।
त्यहाँ ऊ प्लम्बरलाई हामीले भनिसकेका छौँ, त्यो प्लम्बर आज आउँछ कि भोलि, ट्याक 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 यहीबाट गर्दै जाने। अनि यो हामीले हुक बनाउँदैछौँ कि ठ्याक ठ्याक रखिदिने।
ए
अनि यतापट्टि लु यहाँ हाम्रो अब कहिले आउँछ हाम्रो डोजर?
हाम्रो अब एक दुई दिन अब हाम्रो प्लानिङ गर्दैछौँ कि अब 6वटा साइड छ, अब कताबाट कता गर्दा सहज हुन्छ होइन।
हाम्रो गर्दा चाहिँ कन्टिन्यू हुन्छ
काम त अब कन्टिन्यू नै हुन्छ नि।
होइन?
अब यो त तपाईँको पानी परेपछि त अस्फालको काम त झन् गाह्रो हुन्छ नि गर्न। अब अहिलेको मौसम भन्नै सकिँदैन, कार्तिक मङ्सिरतिर पनि पानी परिदिन्छ।
होइन ठिक छ।
त्यही भएर चाहिँ भर्सके चाहिँ
हामी उपभोक्ता, यहाँ उपभोक्ताले जे जे गर्ने हुन्छ नि हामी सहज रूपले काम गरौँ।
हजुर जस तपाईँको चोइससम्म सकिन्छ
कहाँ के गर्नु, कतैबाट बाधा अडचन नआओस्। तपाईँहरूले नि काम पनि सुई सुई गरिदिनु होला होइन।
काम त अब हात हालिसकेपछि गर्नै पऱ्यो नि त।
फेरि कोही चाहिँ अलिकति गरिदिन्छ अनि टाप कसिदिन्छन् होइन, अनि कराउँदा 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 हैरान हुन्छ।
होइन होइन,
तपाईँहरूको कुन ऊ?
हाम्रो अन्तुराम कन्स्ट्रक्सन हो, अन्तुराम कन्स्ट्रक्सन, अन्तुराम।
हजुर अन्तराम? ए अन्तुराम,
यो अस्ति हाम्रो बगरकोटबाट मास्तिर जाने त्रिवेणी मार्ग जाने बाटो हामीले गरेको हो जाने।
ए त्यो उँभो जाने। अँ ल यी नै हो नि। अफिस चाहिँ कहाँ छ तपाईँहरूको?
हाम्रो बेलबारी छ।
ए बेलबारीमा।
हजुर अफिस चाहिँ छ, तर अब हामी चाहिँ यहीँ धरानको लोकल हो।
अँ अनि नि हामी यहाँ अलिकति अब यो ठिकै छ। हाम्रो इन्जिनियर चाहिँ को को हुनुहुन्छ?
हाम्रो अब मेन हेर्ने त प्राविधिक परदेशबाटै आइहाल्नुहुन्छ।
परदेशबाट।
अर्को यो अन्तुराम कन्स्ट्रक्सनको ऊ चाहिँ भाइ हो, यो एसियन हाइवेमा गर्छ, उही छ आफै।
अँ अनि हाम्रो टिकाजीहरू चाहिँ?
ठिकाजीहरू परदेशको हो त, परदेशको।
ए उनीहरूको परदेशको।
उनीहरू त अब अनुगमन हेरेर यसो हेर्ने, पछि थिकनेसहरू चेक गर्ने।
ए अँ अनि नि त्यो हामीले एउटा के पनि यहाँ अन्तर्क्रिया गर्ने भन्ने कुरो जाउँ न भाइ, योजना बनाएको भने नि जस्तो तपाईँहरूले ठेक्का पार्नुभयो, अब यसको माल मेटेरियल कति राख्ने के गर्ने भन्ने त स्थानीयलाई थाहा हुँदैन, कसलाई चाहिँ गर्ने त्यो?
हजुर हजुर, यो हामीलाई यो कस्तो छ भने हाम्रो यो चाहिँ तपाईँको परदेशबाटै आएको हुन्छ, इस्टिमेट आएको हुन्छ होइन।
हो परदेशबाट आएको हुन्छ।
अब तपाईँको मेन भनेको कालो पत्रे जुन हुन्छ नि, त्यसको थिकनेस कति छ, हाम्रो
अँ कालो पत्रे कति, थिकनेस कति, अनि त्यसको मुनिबाट राख्ने हुन्छ नि के अरे गिटी अनि बेसहरू होइन, त्यो चेक हुन्छ कि?
बेस, त्यो सबै चेक हुन्छ, चेक हुन्छ। अब हामीलाई इस्टिमेटमा जति राखिदिएको छ थिकनेस 15 सेन्टी होला, 15 सेन्टी त्यो बेस हुन्छ होइन, 4 सेन्टी चाहिँ तपाईँको थिकनेस हुन्छ अस्फालको जुन कालो ओछ्याउँछौँ नि, त्यो त पछि सबै चेक गरेरै गरिन्छ।
अँ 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 ए
त्यतिखेर अब हामी सिकाउँछौँ नि यसरी चेक गर्नु भनेर।
होइन त्यो पनि भयो कि स्थानीयसँग चाहिँ एउटा सानो अन्तर्क्रिया राख्ने कि हाम्रो इन्जिनियर साहबसँग तपाईँहरूसँग भन्दा पनि होइन, यो यतिको बेस बस्छ, यो यतिको बस्छ होइन, यो यतिको बस्छ है भनेर उ गऱ्यो भने अँ अँ त्यति हो होइन।
यो पछि तपाईँको कम्प्लिट भएपछि कोर कटिङ गर्छ। हजुर होइन, त्यो मेन हाम्रो इस्टिमेटमा 15 सेन्टी बेस छ, 4 सेन्टी अस्फाल छ, त्यति हो। त्यस।
फरक शैली फरक धार, सबै समाचार एकै।